Hello, good evening. ल, भरतपुर चितवनदेखि है, नारायणगढ। ल, यो म पुलचोकदेखि अहिले ह्याप्पी इभिनिङ। ल, अहिलेको इभिनिङ भ्यू यस्तो छ चितवनको। ल, अब यता लेफ्टतिर के भन्छ, पोखर बस पार्क, माथि पारस बस पार्क जाने यो पुलचोक। यहाँबाट चाहिँ तपाईँको बुटोल जाने हाइवे है त। ल, आजको इभिनिङ यस्तो छ। ल, चितवनदेखि को को हुनुहुन्छ गाइस, कमेन्ट गरिदिनु होला। ल, यो रमाइलो साँझ चितवनदेखि है त गाइस। म चाहिँ यहाँ पुलचोकको पुल ब्रिजबाट चाहिँ यो रिभर साइडको भ्यू हेर्ने हो, कस्तो रहेछ आज। ल, उतातिर जाने हो, त्यस्तो यो किलोमिटरहरू बोर्ड लगाएको। साँझको एकदमै अस्त मस्त व्यस्त भइराखेको छ बाटो, एकदमै बिजी। ल, यो रमाइलो साँझमा चितवन आउनुभयो भने यस्तो तपाईँहरू पनि इभिनिङ भ्यू हेर्नु होला है त गाइस। चोक है यस्तो छ, तर यतातिरको भ्यू हेऱ्यो भने त यहाँ पर्दा लगाएको रहेछ। अगाडिसम्म जान्छु म, कस्तो रहेछ। ओहो, हाफमुन हाफमुन रहेछ अहिले यार। अलि अलि उज्यालोमा चाहिँ बबालको राम्रो हुन्थ्यो यहाँ, तर अहिले अलि उ भइसक्यो नि त। अलि 6 बजेपछि चाहिँ अलिक यो के भन्छ अँधेरै हुने रहेछ यार। आमामा, हेभी हेभी ट्रक आएको छ बाटोमा त, डर लाग्ने। पुरै हल्लियो पुरै यार। बाबा, पुल हल्लिँदो रहेछ यार ट्रक आएको बेलामा त। ल, अब चाहिँ यहाँको यो पर्दा सक्यो। दामी। ए ल, यो नारायणी किनारा यो पुरै राति खासै नदेख्दो रहेछ, बोटिङहरू पनि हुन्छ है। यो चाहिँ अहिलेसम्म चल्दो रहेछ यार। नारायणी किनारा दामी देखेछ। नारायणी खोला तल, यता पुलपारी गैँडाकोट भइहाल्यो है, नवलपरासी। यता चितवन है। ट्रक आउँदा चाहिँ अलि बाटो हल्लिँदो रहेछ क्या पुल। दामी दामी। अलि अगाडिसम्म पुगेर यताको भ्यू हेर्नु पऱ्यो। ल गाइस, आजको यो नारायणी किनाराको इभिनिङ भ्यू है। धेरै पछि इभिनिङ टाइममा आएको यता पुलचोकतिर। धुलो चाहिँ किसिम फाल्दो रहेछ गाडीहरूले यार। ल है त गाइस, यहाँ त नेपाल बन्द भएको दिनमा त टक्क लगाएर बदाम खानु सही रमाइलो हुन्छ क्या। यो किनाराहरूतिर बसेर यस्तोमा टक्क यता फर्किने, उता साइडको उता फर्किने, दामी हुन्छ यार बदाम खानलाई टक्क। अलि अस्ति नै जाडोमा चाहिँ सुन्तलाहरू खानु सही रमाइलो हुन्थ्यो। अब चाहिँ यसो बदाम सदाम खानको लागि ठिक छ है। गाडी नचलेको दिनमा, नेपाल बन्द भएको बेलामा। गाडी चलेको बेला त क्राउड हुन्छ नि त, डिस्टर्ब हुन्छ गाडीहरूको, मान्छेहरूको। ल, यो चाहिँ उता पारी साइडको, अनि यता गैँडाकोट साइडको भ्यूहरू, रिसोर्टहरू हो। तल यस्तो छ। ल, यस्तै छ है गाइस। अहिले किनारातिर तल जान्छु म, तल गएन, तल गएर पनि यसो हेरिदिउँ न त आज यसो वाकिङ। ल, म चाहिँ नारायणी किनारा आइसकेँ। यहाँ त पटका फोरेर झिलिमिली रहेछ त यो साँझको बेलामा। वाउ, दामी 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 दामी।
न्यु इयरमा जस्तो फुरेछ त पटका त दामी दामी। पुरा छ है त। दामी दामी पटका फुर्यो गाइस, के को फुर्यो थाहा भएन। दामी दामी। ठ्याक्क म आइपुगेको ठ्याक्कै पटका फोड्यो त यार। ल नारायणी किनारामा आज पटकाको धमाका। अघि म त्यो ब्रिजतिरबाट यता हेर्दै थिएँ नारायणी पुल। अब त्यो पुल चोकबाट म नारायणी किनारा सायद त्यता केही प्रोग्रामहरू होला, के छ जस्तो लाग्यो आज। ल म अलि अगाडितिर जान्छु, के कस्तो रहेछ। अनि उता गएर चाहिँ अगाडि गएर म हेर्छु त्यता। अहिले चाहिँ म यो पछाडितिर आइपुगेँ, किनाराको पछाडि यो 360 पिङ बनाएको रहेछ। यो त महोत्सववाला पिङ हो है। ल आजको भ्लग चाहिँ एकदमै इभिनिङ भ्लग है, सन्ध्याकालीन भ्लग। यो साँझमा चाहिँ यहाँको पुलचोक, यो नारायणी टिपतिरको है। गर्मीमा त यहाँ त अति रमाइलो हुन्छ यार, चिसो हावा चल्छ। पटका फेरि फोऱ्यो। ल म यो अघि उता थिएँ, फेरि फुटा थियो अहिले नि। आमामामामा आज त धमाकै हुन्छ के हो यो। यता अगाडितिरको यस्तो छ सानो स्टलहरू, मोमो, यो जलपान कार्यक्रमको स्टलहरू पनि लगाएको छ। ए यो पछाडितिर स्ट्रिट। ल ल यो इभिनिङ तपाईँहरू पनि यता नारायणी किनारतिर आयो भने चाहिँ यसो चाहिँ नि है त। चितवनतिर चाहिँ गर्मी सुरु हुन लागेको छ, कुल्फीहरू पनि बरफहरू पनि ल स्टल लाग्न थालेछ है। ल यतातिर पनि स्टलमा टक्क लगाएर स्न्याक्सहरू खाजाहरू है, टक्क किनारा आउँदाखेरि टाइम पास। यो चाहिँ एकदमै आजको इभिनिङ टाइम है। यो गर्मीमा यो ढुङ्गातिर टक्क लगाएर चिसो हावा खाने है त। गर्मीमा चाहिँ सही लाग्छ है यो किनारा, शीतल हावा चल्छ क्या साँझ परेपछि। टक्क आएर साथीहरूसँग फ्यामिलीसँग गफ गर्ने, फ्रेस हुने स्टेसन है। लु यस्तो पो छ त हौ आज नारायणी किनारतिर एक्लै एक्लै लखर लखर। ल तपाईँहरू आउनु भएन, म एक्लो परेँ त आज है। लु त अब एक्लै भए पनि घुमियो आज। नेक्स्ट टाइम तपाईँहरूसँग है। ल कमेन्ट गर्दै गर्नु अहिलेदेखि नै, नेक्स्ट टाइम हामी कहिले यो किनारामा घुम्ने भनेर हामी सँगै घुमौँला। यो त पहिला महोत्सवको टाइममा चाहिँ बन्थ्यो, अहिले पर्मानेन्टली हो कि के हो यस्तो के के चल्दैछ र यता है। महोत्सवहरूमा चाहिँ यस्तो यो 360 पिङहरू, रेलगाडीहरू यस्तो यस्तोहरू हुन्थ्यो नि त नि। अनि अहिले चाहिँ यहाँ भइसकेको हो कि हुँदै हो, नो आइडिया, तर रमाइलो हुन्छ यहाँ चाहिँ। म फर्केको है, पछाडिसम्म वाक गएँ, त्यहाँबाट फर्किँदै अब अगाडितिर। ल साँझमा यत्तिको झिलिमिली हुँदो रहेछ। अझ गर्मी बढेन, गर्मी बढेपछि यो भरि भराउ हुन्छ है पुरै यतातिर। अहिले चाहिँ अलिकता टाइम भएन क्या यो, अब चैत वैशाखपछि गर्मीमा अति नै यहाँ साँझमा चिसो हावा खानलाई चाहिँ नारायणी किनारतिर है त। ल, आजको यो नारायणी किनारा भ्लग चाहिँ यस्तै नै भयो। ल, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ ल। बाई गाइज है त।